सडक पूर्वाधार निर्माण विकास र समृद्धिको प्रमुख मेरुदण्ड मानिन्छ। त्यसैले सडक निर्माण राज्यको प्रमुख प्राथमिकतामा रहँदै आएको छ। सडक डिभिजन जनकपुर मुजेलिया धनुषाले मधेस प्रदेशका धनुषा र महोत्तरी जिल्लाका रणनीतिक मुख्य सडकको निर्माण, मर्मत सम्भार, रणनैतिक सडकमा पर्ने पुलहरूको निर्माण, वैकल्पिक सहायता सडकको निर्माण, निर्वाचन क्षेत्र सडकको निर्माण, भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय मातहत बजेट विनियोजन भएका अन्य सडक तथा पुलहरूको समेत निर्माण गर्दै आएको छ। यसका साथै धनुषा र महोत्तरी जिल्लाका बहुवर्षीय सडक, साल्बासाली सडक, पुल निर्माण, निर्वाचन क्षेत्र सडकहरूको निर्माण र रणनीतिक सडकहरूको मर्मत सम्भार गर्दै आएको छ। यसैगरी ती सडकहरूमा सडक सुरक्षा ट्राफिक चिन्हको व्यवस्था, सडक मार्किङ, जेब्रा क्रसिङ र सडक बत्तीको व्यवस्था लगायतका निर्माण कार्यहरू पनि गर्दै आएको छ। सडक डिभिजन जनकपुरले चालु आर्थिक वर्ष 2082-83 को पुस मसान्तसम्म भौतिक प्रगति 40% र वित्तीय प्रगति 35% हासिल गरिसकेको सडक डिभिजन जनकपुर मुजेलियाका प्रमुख दारोगा प्रसादले बताउनुभयो।
नेपाल सरकारले हरेक वार्षिक वर्षमा गरेको विनियोजन अनुसार ठेकापट्टादेखि ठेका सम्पन्न गर्ने सम्मको सम्पूर्ण जिम्मेवारी निर्वाह गरेको छ। यसै क्रममा केही ठेक्काहरू बहुवर्षीय पनि छ, केही ठेक्काहरू सालबसाली पनि छ। सालबसालीको हकमा अधिकांश ठेक्काहरू गत आवाको सकिसकेछ भने चालु आवाको बजेट विनियोजन अनुसार त्यो ठेक्काहरू सुरु भई चालु अवस्थामा छ। त्यसपछि के छ भने अब पुलको हकमा त्यो मध्ये अहिलेसम्मको वित्तीय र भौतिक प्रगतिको कुरो गर्दाखेरि के छ भने भौतिक प्रगति हाम्रो जुन लक्ष्य जुन छ नेपाल सरकारले तोकेको त्यो अनुसार मिट गरिरहेको छु भने वित्तीय प्रगतिको कुरो गर्दाखेरि लगभग लगभग हामी 35% को हाराहारीमा पुगेछौँ। अनि भौतिक प्रगति त्योभन्दा 2, 4, 5% बढी नै हुन्छ भन्नाले हाम्रो के छ भने 35 प्लस 40 को हाराहारीमा हाम्रो भौतिक प्रगति छ।
ढल्केबर जनकपुर जटही व्यापारिक मार्ग सडकको 40.87 किलोमिटर 6 लेन सडक निर्माण कार्य सम्पन्न भइसकेको छ। यस सडक खण्डमा पर्ने 6वटा पुल निर्माण सम्पन्न भएका छन् भने 3वटा पुल निर्माण हुन बाँकी रहेको छ। यो सडक पूर्व पश्चिम राजमार्गको ढल्केबरबाट सुरु भएर नेपाल भारत सीमा लगमा जटही छोटी भन्सार कार्यालय पुगेर टुङ्गिन्छ। यो सडक 6 लेनको निर्माण भएको छ। सडकको बीचमा ग्रिनबेल्ट निर्माण गरिएको छ। दायाँ बायाँ पक्की नाला सहित नाला छोप्न स्ल्याब समेत हालिएको छ। ट्राफिक संकेत चिन्ह, रोड मार्किङ, जेब्रा क्रसिङको व्यवस्था पनि गरिएको छ। सपही, दुधमती, गंगुली र जटही जस्ता पुल निर्माणमा निर्माण व्यवसायीहरूले ढिलाइ गरिरहेका छन्। पुलको पिल्लरको संरचना बनाए पनि अन्य काम भने अधुरै छन्। महेन्द्रनगरको औरही खोलाको दुईवटा पुल भने सम्पन्न भएका छन्। यी दुई पुल र अर्को सर्भिस लेनको पुल 77 करोड 27 लाख रुपैयाँको लागतमा निर्माण सम्पन्न भएका छन्। यो पुल निर्माण सम्पन्न गर्नुपर्ने सम्झौता मितिभन्दा 7 महिना अगाडि नै सम्पन्न गरिएको छ। यो पुलको लम्बाइ 143.5 मिटर र चौडाइ 11.6 मिटर रहेको छ। जनकपुरदेखि जटहीसम्मको 14 किलोमिटर सडक खण्डमा पर्ने गंगुली, दुधमती र जटहीको पुल समयमै सम्पन्न गराउन सडक डिभिजन जनकपुरले पहल गर्दै आएको छ।
औद्योगिक कोरिडोर अन्तर्गत 6 लेन जसलाई हामी भन्छौँ, तपाईँको जनकपुरदेखि ढल्केदेखि जटहीसम्म यो रोड पनि पहिला पहिला 4वटा उसमा भएको थियो, सबै सम्पन्न भइसकेछ। गत हवामा यसैमा हाम्रो ब्युटिफिकेसन इलेक्ट्रिफिकेसनको कार्यक्रम अन्तर्गत अहिले जुन यसमा जुन छ विद्युतहरू हेर्नुभयो होला, रातिमा झिलिमिली जुन बल्छ त्यो तपाईँको गत हवामा हामीले सम्पन्न गरेको ठेका हो, अहिले डिएलपी अन्तर्गत छ। यो अन्तर्गत अब चालु हवामा यसमा कुनै पनि ठेका छैन, एउटा डिबिएसटीको ठेका छ सर्भिस लेनमा जुन कि रनिङ अवस्थामा छ, त्यो बाहेक सबै ठेकाहरू सम्पन्न भइसकेछ। तर के छ भने यो 6 लेनमा हाम्रो बजेटको न्यूनता थियो। अहिले काम भइसकेको सम्पन्न भएको कामको पनि भुक्तानी हुन नसकेको छ।
त्यसको लागि हामी तपाईँको बजेट तालिम निकायबाट बजेटको माग गरेको छु। त्यो आउने क्रममा छ। आउने हुने बित्तिकै हाम्रो भौतिक रूपमा साथसाथै वित्तीय रूपमा पनि फलफारक हुन्छ।
ढल्केबर जनकपुर जटही सडकमा 4 करोड 38 लाख 89 हजार रुपैयाँको लागतमा सडक डिभिजन जनकपुरले सडकका दुवै किनारमा विद्युतको खम्बा गाडेर विद्युत, सौर्य प्यानल र अन्य विद्युतीय उपकरण जडान गरेर रातिको समयमा उज्यालो सडक निर्माण गरेको छ। यो सडकको विस्तार विद्युतीकरण भएबाट रातिको समयमा सवारी साधन सञ्चालन, यात्रु र बटुवालाई हिँडडुल गर्न सहज भएको छ। सडक खण्ड पनि आकर्षक देखिएको छ। ढल्केबर जनकपुर जटही व्यापारिक मार्ग सडकमा विद्युतीकरण आयोजना पूरा भएकोमा स्थानीय जनता र जनप्रतिनिधिहरूले सडक डिभिजन जनकपुरलाई धन्यवाद दिँदै आएका छन्। मध्य प्रदेशको राजधानी जनकपुर धाम प्रवेश गर्ने मुख्य सडक मार्ग जनकपुर ढल्केबर 6 लेन सडक खण्डको 3 स्थानमा आकाशे पुल निर्माण हुँदैछ। सवारी साधनको आवागमनमा अत्यधिक चाप, पैदल यात्रुको चाप, ट्राफिक व्यवस्थापनमा समस्या र दुर्घटनाका घटना नियन्त्रण गर्न सडक डिभिजन जनकपुरले 3वटा आकाशे पुल निर्माण गर्दैछ। यी तीनवटै पुल सडक खण्डका अत्यन्तै व्यस्त र जोखिमयुक्त ठाउँ छनौट गरेर करिब 10 करोड 50 लाख रुपियाँको लागतमा निर्माण गरिरहेको छ। लक्ष्मीनिया गाउँपालिकाको मुख्य बजार क्षेत्र लक्ष्मीनिया बजार, क्षीरेश्वरनाथ नगरपालिकाको महेन्द्रनगर बजारको महिला विकास चोक र सखुवा चोकमा आकाशे पुल निर्माणको कार्य तीव्र गतिमा भइरहेको छ। यी तीनै स्थानमा पिलर निर्माण लगायत आवश्यक आधारभूत संरचना निर्माण धमाधम भइरहेका छन्। निर्धारित समय सीमाभित्र निर्माण सम्पन्न गर्ने गरी काम तीव्र गतिमा भइरहेको छ। निर्माणाधीन 3वटा पुलमध्ये लक्ष्मीनिया बजारमा 3 करोड 42 लाख, महेन्द्रनगर बजारस्थित महिला विकास चोकमा 3 करोड 35 लाख र सखुवा चोकमा 3 करोड 45 लाख रुपियाँको लागत स्टिमेटमा आकाशे पुल निर्माण भइरहेका छन्। यी सबै आकाशे पुलको उचाइ 5.6 मिटर, लम्बाइ 29.4 मिटर र चौडाइ 3 मिटरका हुनेछन्। आकाशे पुल निर्माणपछि जनकपुर ढल्केबर सडक खण्डमा ट्राफिक व्यवस्थापनमा केही सहज हुनेछ। यहाँ दैनिक हजारौं पैदल यात्रु र सवारी साधन आवत जावत गर्ने भएकाले दुर्घटनाको उच्च जोखिम देखिएको छ। सडक डिभिजन जनकपुरले चालु आर्थिक वर्ष 2082-83 को असार मसान्तभित्रै आकाशे पुल निर्माण सम्पन्न गरिसक्ने लक्ष्यसहित निर्माण कार्यलाई तीव्रता दिइरहेको छ। धनुषा र महोत्तरी जिल्लाको प्रतिनिधि सभा निर्वाचन क्षेत्र सडक कार्यक्रम अन्तर्गत 8वटा सडक योजना निर्माण गर्ने कार्यक्रम रहेकोमा चालु आर्थिक वर्षमा 6वटा सम्पन्न हुँदैछन्। धनुषा जिल्लाको क्षेत्र नम्बर 4 को महेन्द्र राजमार्गदेखि हरिपुर महेन्द्रनगर हारसर प्रस्टोकीदेखि ठेरा बजारसम्मको करिब 5.6 किलोमिटर सडक 25 करोड रुपैयाँको लागतमा कालोपत्रे सडकका रूपमा स्तर उन्नति गरिएको छ। यो सडकको औसत चौडाइ 12 मिटर रहेको छ। त्यसमा 7 मिटर चौडा कालोपत्रे गरिएको छ भने दायाँ बायाँ 1.5 1.5 मिटर सोल्जर र दुवै साइडतिर 1-1 मिटर नाली निर्माण गरिएको छ। नालामा स्ल्याब हाली छोपिएको छ। यस सडकमा ठाउँ ठाउँमा ह्याम पाइप कलभर्ट र स्ल्याब कलभर्ट पनि निर्माण गरिएका छन्। यो सडकसँगै धनुषाको क्षेत्र नम्बर 1 मा हंसपुर कटपुल्ला डाँडा टोलसम्म, क्षेत्र नम्बर 2 मा खजुरी चन्हा माची झिटकैया नाथपट्टि डुमरियासम्म र क्षेत्र नम्बर 3 मा घोडघास देवडिहा भर्निया धनौजी कटैया गौरदाहा तेतरिया कनकपट्टि कुम्हरौरा थुमौनासम्मको 6 लेन सडकसम्म कालोपत्रेको सडक निर्माण हुने कार्यक्रम समावेश भई निर्माण कार्य भइरहेको छ। महोत्तरी जिल्लामा पनि 4वटा सडक निर्माण हुँदैछन्। वैकल्पिक सहायक सडक निर्माणको 50 किलोमिटर सडक निर्माण गर्ने लक्ष्य रहेकोमा 30 किलोमिटर पक्की सडकको निर्माण कार्य सम्पन्न भइसकेको छ। यो सडक योजना अन्तर्गत 20 किलोमिटर सडक निर्माण हुन बाँकी छ। यस्तै चालु आर्थिक वर्षमा 10वटा पुल निर्माण गर्ने लक्ष्य रहेकोमा 5वटा सम्पन्न भइसकेका छन्। 5वटा पुल पनि निर्माणाधीन अवस्थामा रहेका छन्। पुल निर्माणमा केही सम्झौता भएका तर काम नगरेर अलपत्र पारिएका रुग्ण ठेक्का तोड्ने, कारबाही गर्ने, फरफारक गर्ने कार्य भइरहेको डिभिजन प्रमुख दारोगा प्रसाद बताउनुहुन्छ।
78-79मा तपाईँको निर्वाचन क्षेत्र सडक थियो, जुन कि यो डिभिजन अन्तर्गत 8वटा छ, 4वटा धनुषा जिल्लामा अनि 4वटा तपाईँको महोत्तरी जिल्लामा। यिनीहरूमध्ये हाम्रो चालु आवाको कार्यक्रममा के छ भने कम्तीमा 6वटासम्म सम्पन्न गर्ने कार्यक्रम छ। गत अवस्थामा त यिनीहरू प्रगति धेरै न्यून थियो, तापनि हाम्रो टार्गेट अनुसार अलिकति निर्माण व्यवसायीलाई दबाव दिएर, तपाईँको प्रेसराइज गरेर, विभिन्न किसिमको कारवाही गरेर हाम्रो कार्यक्रम अगाडि बढिरहेको छ। तत्काल स्थितिमा हामी सन्तोष पर्दछु, जुन स्थितिले हाम्रो टार्गेट गरेका छौँ त्यो स्थितिले हामी बढिरहेका छौँ। यो डिभिजनमा पुलमा धेरै नै क्रोनिक ठेकाहरू छन्। त्यो मध्ये केहीको स्थिति कस्तो थियो भने केही तोड्नै पर्ने एक, केहीलाई तपाईँको कारवाही गरेर काम पनि गराउनु पर्ने, केहीको कस्तो थियो भने म्यादै नभएर पुल सम्पन्न भयो, केही मतलब प्राविधिक कारणले गर्दा, प्राविधिक कारण कस्तो छ भने कसैको म्याद छैन, कसैको बिए छैन, त्यो कार्यक्षेत्रमा, त्यो पुलको कार्यक्षेत्रमा अरू निकायले कार्य गरिदिएछ। यसले गर्दा पनि केही ठेकाहरू यस्तो छ, यिनीहरूको पनि फरफारक गर्नुपर्ने स्थिति छ। त्यो हामी प्रक्रियामा छौँ। यो चालु अवस्थामा त्यस्तो त्यस्तो किसिमको 6 5 4 4 5वटा ठेका जुन छ, जसरी एउटा भमरपुरा छ, निकाल छ, तपाईँको सबैला खोला पुल छ, त्यहाँ दुईवटा छ, एउटा बालुवा खोला पुल छ, यिनीहरू त्यस्तो यिनीहरू काम सम्पन्न भइसकेछ। तर के छ भने म्याद नभएको कारण, तपाईँको भियो समयमा नभएको कारण हालसम्म फरफारक भएको छैन। अनि तपाईँको के छ भने फरफारक हामी गर्छौँ, त्यो स्थितिमा हामी छौँ, फाइलहरू पनि पठाएको छौँ, प्रक्रियामा छ।
हर्दिनाथ खोलामा तीव्र गतिका साथ पुल निर्माण कार्य हुँदैछ। इनरुवा सबैला सडक खण्डको क्षीरेश्वरनाथ नगरपालिकाको जलाद खोलामा 125.9 मिटर लामो पुल धमाधम निर्माण कार्य भइरहेको छ। सिर्सिया अङ्ग्ले सभा सडकमा पर्ने यो सडक तात्कालीन भौतिक पूर्वाधार मन्त्री रघुवीर महासेठले 2075 साल 24 गते शिलान्यास गर्नुभएको थियो। यस्तै जानकी मेडिकल कलेजदेखि सबैला जाने सडक रमौलटोल जाने 4 किलोमिटर लामो दुई लेनको सडक धमाधम निर्माण भइरहेको छ। सडक कालोपत्रेसँगै नाला पनि निर्माण कार्य भइरहेको छ। यसैगरी इनरुवा सबैला सडकमा कलभर्ट निर्माण हुँदैछ। निर्वाचन क्षेत्र सडक अन्तर्गत हंसपुर कठपुला सडक खण्डको 5.6 किलोमिटर सडक तीव्र गतिमा निर्माण हुँदैछ। यो सडक खण्ड यसै आर्थिक वर्षभित्र सम्पन्न गर्ने लक्ष्य रहेको छ। इनरुवा सबैला सडक अन्तर्गतको बालुवा खोलामा 64.15 मिटर लम्बाइ, 11 मिटर चौडाइको 30वटा डबल स्पान भएको पुल 11,26,11,825 रुपैयाँको लागतमा निर्माण भइरहेको छ। यो पुल 2077 चैत्र 30 गते ठेक्का लागेर 2082 चैत्र मसान्तभित्र सम्पन्न गर्नुपर्ने म्याद तोकिएको छ। यस सम्बन्धमा थप प्रश्न पार्दै साइटका सब इन्जिनियर सञ्जय कुमार यादव भन्नुहुन्छ।
मिति 2077 12 30 गते सडक डिभिजन जनकपुर र वाइपी विकास ब्रदर्स जेभी जनकपुर 1 सँग सम्झौता भएको छ। यसको सम्पन्न गर्नुपर्ने मिति 2080 6 महिना 30 गते थियो। अनि दुईचोटि म्याद थप गरेर अहिले हालको म्याद 2082 12 30सम्म छ। यसको पुलको बारेमा भन्नुपर्ने हो भने यो पुलको जम्मा लम्बाइ 64.15 मिटर छ। यो पुल तपाईँको 30 मिटर स्पानको डबल स्पानको पुल छ। यसको पुलको चौडाइ जम्मा चौडाइ 11 मिटर छ। 11 मिटरमा तपाईँको 1.75 मिटर दुवैतिर फुटपाथ हुन्छ अनि त्यो 7.5 क्यारिज वे भन्छ, 7.5 मिटर क्यारिज वे हुन्छ। तोकिएकै मितिमा निर्माण व्यवसायीले प्रतिबद्धता पेस गर्नुभएको छ। अब विभिन्न कारणले म्याद थप गर्नु पर्यो।
सिराहा जनकपुर सडक खण्डको बालुवा खोलामा पुल बन्दैछ। यहाँ पानी निकासका लागि कलभर्ट पनि बन्दैछ। सिराहाबाट जनकपुर आउने यो सडकमा पुल बनेपछि बाटो छोटो हुने र सवारी साधन आवत जावतमा सहज हुने स्थानीय बासिन्दाहरू बताउँछन्।
देखि हामीहरूलाई त जन्म छैन भने तति दिनसम्म दुःख छ यहाँ पुल्ला बन्न बनेन भने। पुल्ला बन्दा भने हामीहरूले सुख पाउँछ, नबन्दा भने त हामीहरू धेरै दुःख छ। र हामीहरूको खेतीपाती यहीँ छ, खेतीपातीमा जान अप्ठ्यारो छ, बालबच्चालाई सबैलाई पढ्न जान बजार जानको लागि धेरै दिक्कत छ।
सबैला नगरपालिकामा पर्ने परिक्रमा सडकको गेरुवाही खोलामा पनि पुल निर्माण सम्पन्न भएको छ। यो पुल निर्माण भएपछि परिक्रमा सडक हुँदै भारतीय सीमासम्म आवत जावत गर्न सहज भएको स्थानीय बासिन्दा बताउँछन्।
परिक्रमा उठै छै कौरनासँ, कौरनासँ अपनेके फुलहर जाइ छै, फुलहरसँ अबै छै अपनेके मठियानी, आ मठियानीसँ जलेश्वर, आ जलेश्वरसँ अपने की निकलै छै तऽ ध्रुवकुण्ड, आ ध्रुवकुण्डसँ अबै छै तऽ मरई, आ मरईसँ निकलै छै तऽ कञ्चनवन, आ कञ्चनवनसँ निकलै छै तऽ अहाँके परबत्ता, आ परबत्तासँ निकलै छै तऽ धौनसा, आ धौनसासँ अबै छै तऽ सतोखर, आ सतोखरसँ अबै छै तऽ पुल होइत आदमीके बहुत सुविधा भऽ गेलै, बहुत नीक भऽ गेलै। आ अपनेके ई सबैला नगरपालिकामे पड़ै छै, गेरुआही टोल छै ई। हँ, ई बलुआ खोला आबै है, कोनो झड़ान खोला छै सबैला दऽ कऽ। तऽ अपनेके ये सब बहुत सुविधा लोकके भेलैए, जे होबक चाही से भऽ गेल। पुलो जे बनलै तऽ हमरा सबके ठेकेदारो बहुत आनन्दमे रहै, बड़ी नीकसँ काम करबेलकै, बहुत दिमागसँ काम करबेलकै जे कोनो विघ्न बाधा नहि होइ, हमर समाज कोनो विघ्न बाधा नहि डाललकै, एकदम नीमनसँ ये पुल बनलै, कोइ दिक्कत नहि भेलै।
सडक डिभिजन जनकपुरले निर्माण सम्पन्न गरेका सडक र पुलहरू तथा निर्माणाधीन सडक र पुलहरू गुणस्तरीय छन्। सडकमा प्रयोग हुने गिट्टी, रोडा, ढुङ्गा, बिटुमिन र पुलमा प्रयोग हुने सिमेन्ट, बालुवा, गिटी र डन्डी तोकिएको गुणस्तरको छ छैन साइडमा गएर हेर्ने, ल्याबमा परीक्षण गर्ने, भार वहन क्षमता परीक्षण गर्ने कार्य गरी गुणस्तरीय निर्माण कार्य भइरहेको इन्जिनियर अजय कुमार शाह बताउनुहुन्छ।
क्वालिटी कन्ट्रोलको हकमा अहिले डिभिजनमा हाम्रो आफ्नै ल्याब छ। हामीले जस्तै सडकको हकमा हेर्ने हो भने काम गर्दाखेरि सबग्रेड, सब बेस, बेस, त्यसपछि अस्फाल्टको लागि चाहिने मेटेरियलहरू सबै हामीले डिभिजनमै टेस्ट गर्ने गरेका छौँ र जुन टेस्टहरू हाम्रो यहाँ हुँदैन त्यो हामीले बाहिरको ल्याबहरूको पनि सहयोग लिएका छौँ। र त्यस पश्चात हामीले जस्तै निर्माण गर्ने क्रममा टेस्ट गरेका मेटेरियलहरू अनुसार साइटमा छ कि छैन, त्यसपछि काम गर्ने प्रक्रियाहरू हामी सबै हेरिसकेपछि हामीले बारम्बार त्यस अनुसारको सुपरभिजन गरिसकेपछि निर्माण कार्य सके पश्चात पनि हामीले चाहिने टेस्टहरू आफ्नो स्पेसिफिकेसन अनुसार त्यो गर्ने गरेका छौँ। र पुलको हकमा हेर्ने हो भने एग्रिगेटहरू, सिमेन्ट, डन्डीहरू पनि हामीले सबै आफ्नै ल्याबमा टेस्ट गर्ने र त्यस अनुसारको कार्य निर्माण क्षेत्रमा भएको छ कि छैन यकिन गर्ने र हाम्रो सुपरभिजन, त्यसपछि हामीले निर्माण कार्य सकिसकेपछि त्यसको टेस्टहरू र हामीले ब्रिजको एक्सेप्ट गर्दाखेरि लोड टेस्ट समेत गरेर हामीले ब्रिजलाई एक्सेप्ट गर्ने गरेका छौँ।
यस सडक डिभिजनले रणनीतिक सडकको नियमित मर्मत सम्भार गर्ने, खाल्डाखुल्डी पुर्ने र इमर्जेन्सी सडक मर्मत गर्दै आएको छ। यस्तै सडक निर्माणमा देखिएका स्थानीय विवाद र समस्याहरूलाई समाधान गर्दै आएको सडक डिभिजन जनकपुरका इन्जिनियर अजय कुमार शाह बताउनुहुन्छ।
6 लेन सडकमा मुआवजाका विषयहरू छन्। हाम्रो पर्याप्त बजेट नआइसकेकोले, पर्याप्त बजेट उपलब्ध नभएकोले हामीले सबैलाई त्यो मुआवजाको रकम उपलब्ध पनि गराउन सकेका छैनौँ। र अरू पुलहरूको हकमा चाहिँ अब स्थानीय विवाद अलिअलि हुने गरेको पक्कै पनि छ। त्यसको हकमा चाहिँ हामीले वडा अध्यक्षहरू, स्थानीय, त्यसपछि नगर प्रमुखहरूसँग समन्वय गरेर हामीले त्यसलाई समाधान गरिरहेको छौँ।
यस सडक डिभिजनले सडक र पुल जस्ता पूर्वाधार निर्माणमा प्रदेश सरकार, स्थानीय तह, पूर्वाधार विकासका साझेदार निकाय नेपाल विद्युत प्राधिकरण, नेपाल दूरसञ्चार कम्पनी लिमिटेड, खानेपानी तथा ढल व्यवस्थापन कार्यालय र स्थानीय जनतासँग समन्वय गरी सडक, पुल, नाला र कलभर्ट निर्माणको काम गर्दै आएको सडक डिभिजन जनकपुरका प्रमुख दारोगा प्रसाद बताउनुहुन्छ।
चालु आएको कार्यक्रममा हाम्रो पुलको लगभग लगभग 10वटा सम्पन्न गर्ने टार्गेट छ भने अहिलेसम्म हामी 5वटा गरिसकेको छु, 5वटा तपाईँको हुने चरणमा छ। रोडको कुरो गर्दाखेरि, रोड लेन्थको कुरो गर्दाखेरि हामीले सबै तपाईँको यहाँ अब अघि एउटा निर्वाचन क्षेत्र भन्ने, दोस्रो त वैकल्पिक सहायक राजमार्ग पनि छ। अब यो सबै मिलाएर हाम्रो यसमा करिब 50 किलोमिटर, मिनिमम 50 किलोमिटर सडक पुर्याउने टार्गेट छ पक्की। जुन कि तपाईँको त्यो मध्ये 30%को हाराहारीमा, 30 किलोमिटरको हाराहारीमा हामी पुगिसकेको छु, 20 किलोमिटर बाँकी छ। अब समस्याको रूपमा कुरो गर्दाखेरि ठाउँ ठाउँमा रोडको केसमा ठाउँ ठाउँमा समस्या छ। कस्तो समस्या भनेको पहिलो समस्या त के छ भने सङ्घीयता आए पश्चात सङ्घ, प्रदेश र स्थानीय निकायको छुट्टै छुट्टै योजनाहरू हुन्छ। अनि कतै कतै के छ भने त्यो दोहोरोपनाको समस्या पनि हुन सक्ने देखिन्छ। त्यो दोहोरोपनाको समस्याको अन्त गर्नको लागि हामीले के गर्छौँ भने एउटा स्थानीय स्तरमा नै एउटा माइनुटिङ गर्छु कि त स्थानीय निकायको हामी तपाईँको पत्र लिन्छु, छलफल गरेर त्यो अनुसार दोहोरोपनाको समस्या समाधान हुन्छ। एक दोस्रो कहाँ छ भने अलिकति च्यालेन्जिङ फ्याक्टर गुणस्तर पनि हो। त्यो गुणस्तरको लागि हाम्रो के गर्छु भने हाम्रो जुन नियमित प्रक्रिया जुन छ, हाम्रो ल्याब पनि अलिकति जेनजी आन्दोलनको कारणमा ध्वस्त भएको थियो, त्यसलाई हामी फेरि रिइन्स्टल गरेर अहिले प्रक्रियामा आइसकेछ। अनि त्यसपछि के छ भने सबैभन्दा पहिला हामी निर्माण व्यवसायको सेलेक्सन गर्छु, स्रोतको सेलेक्सन गरेर त्यसलाई तपाईँको स्याम्पलिङ गरेर उसको तपाईँको जुन छ मिनिमम जुन छ टेस्टिङ तिनीहरू गर्छु। तिनीहरू गरेपछि मात्र तपाईँको काम तपाईँको अगाडि बढाउँछु। जति पनि पूर्वाधारहरू जुन छन् हाम्रै लागि हो, हाम्रो देशको विकासको लागि हो। यसलाई निर्माण हुने क्रममा बाधा अवरोधको सट्टा तपाईँको सहयोग र समन्वय गरौँ। यसलाई बेलामा बेलामा नै हामीले तपाईँको सम्पन्न गर्ने उ गरौँ। दुई एक दोस्रो कुरो के छ भने स्पेसली अब यससँग सम्बन्धित अर्को एउटा निकाय छ जसलाई तपाईँको हाम्रो ठाउँ ठाउँमा हामी पीडित छु। कुन हिसाबले जसलाई तपाईँको हामी नेपाल विद्युत प्राधिकरण भन्छौँ। जुनसुकै पनि रोड छ त्यहाँ रोडमा केही न केही पहिलादेखि स्वीकृति लिएर वा नलिएर, अधिकांश त नलिएर नै छ, विद्युतको खम्बाहरू गाडिएको छ। अब रोड विस्तार गर्ने क्रममा त्यो विद्युतको जुन पोल जुन छ त्यो हटाउनु पर्ने हुन्छ। त्यो हट्दै हट्दैन। अहिले म यहाँ उदाहरणको रूपमा कुरो गर्दाखेरि यो 6 लेन स्टार्ट भएको करिब 8 वर्ष भइसक्यो, तापनि अहिले ठाउँ ठाउँमा यही तपाईँको जनकपुरमा नै तपाईँको रेलवे स्टेसननिर, रेलवे क्रसिङनिर, तपाईँको यहीँ तपाईँको मुजलिया चौकीनिर, त्यतिकै भमरपुरा चौकमा पनि अहिले पनि बिजुलीको पोल छ। जसले गर्दा के छ भने यसको पूर्ण त्यो क्षेत्रमा त्यो काम गर्न अहिले पनि अप्ठ्यारो भइरहेछ। अब त्यो आएपछि अलिकति पहल गरेको छु। अब तपाईँको बल्ल हिजो नै कुरो गर्दाखेरि के छ भने हिजो नै यति दिनको प्रयासपछि इस्टिमेट आएछ, त्यसलाई अब हटाउने प्रक्रियामा जान्छु। लास्टमा स्थानीयहरूसँग के भन्छु भने हाम्रो जुन काम जुन छ काम तपाईँहरू पनि अनुगमन गरिदिनुहोस्, हामी तपाईँको खुसी हुन्छु। त्यसपछि तर काममा कतै किसिमको बाधा अवरोध तपाईँको नगर्नुहोस्, यति मेरो मेन चाहना हो।
धनुषा र महोत्तरी जिल्लाका सडक र पुल निर्माणमा देखिएका समस्याहरूलाई संघीय सडक सुपरिवेक्षण तथा अनुगमन कार्यालय काठमाडौँ र सडक विभागले सहजीकरण गरी निर्माण कार्यलाई समयमै सम्पन्न गर्न महत्त्वपूर्ण सहयोग गर्दै आएको छ। सडक विभागले निर्माण कार्यमा देखिएका नीतिगत समस्या हल गर्न मुख्य भूमिका निर्वाह गरिरहेको सडक विभागका महानिर्देशक डाक्टर विजय जैसी हड्खले बताउनुभयो।
जनकपुर जटै यहाँलाई थाहा छँदैछ, त्यो हाम्रो 6 लेनको एकदमै राम्रो सडक बनेको छ। त्यो सडकको केही ठाउँहरूमा त्यहाँ पुलहरू चाहिँ नि निर्माण यहाँले भने जस्तै पहिला सुरु भएको, तर समयमा सम्पन्न नभएको हामीलाई एकदम अवगत छ। र यो हामीले यो देशभरिकै यो क्रोनिकहरूको लिस्टमा हेर्दा पनि कुन कुन पुलहरू बनेको छैन, कुन कुन सडक बनेको छैन भनेर हेर्दा पनि त्यो पुलहरू पनि हामीले डिटेल आइसकेको छ। अनि त्यसपछि हामीले पटक पटक गएर त्यो निर्माण व्यवसायीसँग यो यतिमा सक्ने यतिमा सक्ने माइलस्टोन राख्दै गएको कारणले उहाँले केही काम गरिरहनु भएको पनि छ, अपेक्षाकृत त्यो सक्नु भएको छैन र अपेक्षित काम गर्नु भएको छैन। म उहाँलाई हामीले पटक पटक हाम्रो च्यानलबाट भनिरहेको छौँ। तपाईँले यो च्यानलबाट म यहाँबाट पनि के भन्न चाहन्छु भने उहाँले यथाशक्य छिटो होइन एउटा माइलस्टोन बनाएर अब कमसेकम यो बर्खा भन्दा अगावै र तुरुन्त त्यो काम सक्नुपर्छ। सक्नु भएन भने हामीले हाम्रो ठेक्का व्यवस्थामा भएका अनुसार एकदम कडाभन्दा कडा कारवाही गर्छौँ। यहाँलाई थाहा छँदैछ यो विभागले यो यस्ता रुग्ण ठेक्काप्रति एकदमै आफ्नो एटेन्सन जाइराखेको छ र काम पनि त्यसको केही राम्रो रिजल्ट पनि आएको छ र यसमा पनि रिजल्ट आउला भन्ने आशा गरेको छ हामीले। अब यहाँलाई थाहा नै छ, सडक विभाग एकदम यो गुणस्तरको मामिलामा एकदम अग्रगामी संस्था हो। हामीले निर्माण गरेका सडक पुलहरू गुणस्तरीय छन् र हाम्रा स्ट्यान्डर्ड स्पेसिफिकेसनहरू छन्, स्ट्यान्डर्ड नर्म्सहरू छन्, हाम्रो ट्रेनिङको पनि एउटा सिस्टम छ, कसरी ट्रेनिङ गर्ने भन्ने। त्यति हुँदाहुँदै पनि काहीँ केही कसैले चाहिँ त्यो गुणस्तरमा सम्झौता गर्यो भने त्यसलाई हामी कडाभन्दा कडा कारवाही गर्छौँ। हाम्रो विभिन्न लेभलका अनुगमनहरू पनि छन्, जस्तो क्षेत्रीय स्तरमा अनुगमन हुन्छ, विभागीय स्तरमा अनुगमन हुन्छ, मन्त्रालय स्तरमा अनुगमन हुन्छ, अझ थर्ड पार्टी अनुगमनहरू हुन्छन्। त्यसबाट चाहिँ क्वालिटीले चाहिँ हामीले एकदमै महत्त्वको साथ हेरेका छौँ। हाम्रा धेरै ठेक्काहरू अहिले रनिङ ठेक्काहरू छन् होइन, 2500 3000को भन्दा बढी रनिङ ठेक्काहरू छन्। तीमध्ये केही ठेक्काहरू चाहिँ नि समयमा सम्पन्न नभएका, हामीले 2 टाइम्सभन्दा बढी म्याद थप गर्दा पनि 50% पनि प्रगति नभएका, यस्तालाई चाहिँ हामीले यो समय धेरै नै लाएर एकदम सूक्ष्म रूपबाट केलाएर हामीले डाटा तयार पारेका छौँ। त्यो मध्ये कुनै निर्माण व्यवसाय कुनै चाहिँ यो क्लाइन्टको कारणले रुग्ण भएका पनि छन्, हामीले वनको व्यवस्थापन गर्न नसक्दा, बिजुलीको पोल समयमा हटाउन नसक्दा, त्यस्तै निर्माण व्यवसायको कारणबाट पनि क्रोनिक भएका छन् होइन। अब जस्तो उहाँहरूलाई सबै साइट पनि एभाइलेबल गरेको छ, त्यति हुँदाहुँदै पनि उहाँहरूले अपेक्षाकृत प्रगति गर्न नसकेको छ। कुनै चाहिँ फेरि दुइटैभन्दा बाहिरको कारणले पनि भएको छ। जस्तो केही नाकाका पुलहरू छन्, यहाँ जनकपुर पनि देख्नु होला, यो हाम्रो नेपालपट्टि चाहिँ एभिडेन्ट बनिसकेको छ। तपाईँले इन्डियापट्टिको साइडमा जानु पनि त 10,000 एरियामा विवाद भएर बन्न सकेको छैन। त्यस्ता पुलले ती कारणले क्रोनिक भयो भने त्यस्तो चाहिँ हामीले आफ्नै च्यानल लाउनुपर्छ होइन। अनि यो विविध कारणले क्रोनिक भएका मध्ये हामीले सूक्ष्म एनालाइसिस गर्दाखेरि होइन करिब करिब चाहिँ तपाईँको 380-90 को हाराहारीमा चाहिँ क्रोनिक ठेक्का भएकोमा हामीले तिनलाई चाहिँ तपाईँलाई किन कारवाही नगर्ने भनेर हामीले प्रश्न सोधिसकेका छौँ। र त्यसपछि चित्तबुद्ध जवाफ नभएका करिब 41वटा ठेक्का चाहिँ हामीले यो वर्ष टर्मिनेट गरिसकेका छौँ, अन्त्य गरिसकेका छौँ। र अरू पनि र यसको राम्रो कुरा के भएको छ भने यो ठेक्काको यसरी हामीले सूक्ष्म एनालाइसिस गर्न थालेपछि निर्माण व्यवसायीहरू पनि स्वस्फूर्त रूपबाट आफ्ना सम्बन्धित योजनाहरूमा गएर काम गरिराखेको अवस्था पनि छ। त्यसबाट हामी यो क्रोनिक ठेक्काहरूप्रति चाहिँ एकदम निर्मम रूपबाट प्रस्तुत हुन्छौँ र जतिसक्दो छिटो यो रुग्ण ठेक्काविहीन विभाग बनाउँछौँ। सम्पूर्ण हाम्रो डिभिजन कार्यालयहरू आयोजनालाई के भन्न चाहन्छु भने हामी अहिले एकदमै काम गर्ने सिजनमा छौँ। यो माघ भनेको एकदमै पुस माघ फागुन चैत हाम्रो वर्किङ सिजन हो। यो सिजनमा पनि कसैले पनि आफ्नो कार्यस्थल नछोड्नु होला। सबै निर्माण व्यवसायलाई बोलाएर होइन उहाँहरूलाई बुझाएर चाहिँ समयमै निर्माण सम्पन्न गर्न हदसे हद प्रयास गर्नु होला। अब बिस्तारै हाम्रो बर्खायाम पनि आउँछ, त्यहाँ डिजास्टर हुनसक्छ। त्यसको लागि पनि हामीले पोहोरको डिजास्टरमा भएका सबै कुराहरूलाई त्यो डिजास्टर आउनुभन्दा अगाडि नै अगाडिकै अवस्थामा चाहिँ एकदम सबै गाडी हिँड्न योग्य बनाएर हामीले बनाउनु पर्ने अवस्था छ। त्यसकारण उहाँहरूलाई चाहिँ म सबैलाई अलि स्ट्यान्ड बाई रहेर आफ्नो पुरा समय चाहिँ यसमा व्यतीत गर्नको लागि अनुरोध गर्न चाहन्छु।
मध्य प्रदेशको राजधानी रहेको धनुषा र महोत्तरी जिल्लामा गुणस्तरीय सडक पूर्वाधार निर्माण, पुल निर्माण, कलभर्ट निर्माण, ट्राफिक सुरक्षा चिन्हहरूको व्यवस्था र सडक बत्तीको जडान गरेर सडक डिभिजन जनकपुरले सडक पूर्वाधार निर्माणमा ठूलो योगदान दिएको छ। रुग्ण सडक र पुल निर्माणका कामलाई पनि ठेक्का तोडेर वा कारबाही गरेर तीव्र रूपमा काम गर्न सकेमा धनुषा र महोत्तरी जिल्लामा सवारी साधन र पैदल यात्रुहरूलाई पनि आवत जावतमा थप सहजता हुन सक्ने देखिन्छ। यहाँ सडक र पुलहरू निर्माण सम्पन्न भएसँगै कृषि उत्पादन वृद्धि गर्न, किसानद्वारा उत्पादित कृषि उपज बजारसम्म लैजान, विद्यार्थीलाई विद्यालय जान, बिरामीहरूलाई उपचार गर्न लैजान, आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गर्न र आन्तरिक तथा बाह्य व्यापारमा सहज भएको छ। सडक पूर्वाधारको विकाससँगै यसले समग्र आर्थिक विकास र देशको समृद्धिका अन्य ढोकाहरू पनि खोल्ने अपेक्षा गरिएको छ।